पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
ऐया आथु गरे भने जनता त्यसको पनि कर तिराउनु पर्छ।
भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर, मन परी गर्दै फेरि सरी भनेर।
हजारौं गमला किन्दै रोपौन फुल आउँदा, गोडा मोल्न उतै जाउँ यता कुर्सी नपाउँदा।
रंग ढंग बदला काठमांडू, बूढ़े से लगता जवान हुआ।
कुरा कम्पनी।
नमस्कार, मेरो नाम प्रेम ओली ढकलपुरे, यस कुरा कम्पनीको संयोजक, र म यहाँलाई एउटा कुरा सुनाउन चाहन्छु। मेरो कुराको शीर्षक छ आउनुहोस् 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 आउनुहोस्, यो पालिको लगानी वर्ष भव्य मनाउनु पर्छ, जसरी हुन्छ यो देशलाई हरिकङ्गाल बनाउनु पर्छ। बाटो घाटो नपुगे पनि भ्रष्टाचार कमिसनलाई द्रुत गतिमा गाउँ गाउँसम्म पुर्याउनु पर्छ। ऐया आथु गरे भने जनता त्यसको पनि कर तिराउनु पर्छ।
यसमा पनि
बैंकको चर्को ब्याज लिएर भए पनि तरकारी खेती गरौँ, उखु खेती गरौँ, गाई पालौँ, भैँसी पालौँ, बजार भाउ पायो भने दुधले ठिकै भो, पाएन भने सडक छँदैछ, सडकमै लगेर फालौँ। उखु पनि बिकेन भने किन चिन्ता, दाल भात पकाउने ढोर बनाएर बालौँ। उखु बिक्यो भने पनि उद्योगपतिले दाम दिने होइन, दियो भने पनि किस्तै किस्तामा देला, त्यो पैसाले काम दिने होइन। आउनुहोस् आउनुहोस्, यो पालिको लगानी वर्ष भव्य मनाउनु पर्छ। किसान दाजुभाइलाई ऋणमा डुबाएर भए पनि हरिकङ्गाल बनाउनु पर्छ।
गम्भीर भएर ल्याएर त।
कसैले भ्रष्टाचारको प्लान्ट लगाउँ, कसैले कमिसनको फ्याक्ट्री चलाउँ, कसैले घुसखोरको अखाडा खोलौँ, तर खोलेपछि तगडा खोलौँ। कसले कसले कति दिने हामीलाई त्यो चाहिँ अहिले नै बोलौँ। हाम्रो उन्नति देखेर संसारका मान्छे हामीलाई भेट्न आउन्, तिनीहरूले पनि आफ्नो देशमा घुस कमिसनको उद्योग चलाउन्। केन्द्रमा धेरै खुलिसके, कसैले यो प्रदेश खोलौँ, कसैले त्यो प्रदेश खोलौँ, कसैले नगरपालिकातिर खोलौँ, कसैले गाउँपालिकातिर खोलौँ, वडा वडासम्म खोलौँ, तर जसले जति कमाए पनि कसैले कसैलाई नपोलौँ। यो देशमा पानी जहाज नआएर के भो र, अरबौँ खाने जहाज आएकै छ, रेल सेल पनि किन चाहियो हामीलाई, अरबौँ खाने खेल पाएकै छ। आउनुहोस् आउनुहोस्, तपाईँ हामी सबै मिलेर लगानी वर्ष भव्य मनाउनु पर्छ। देश र जनतालाई हरिकङ्गाल बनाएर हामीले हामीलाई समृद्ध बनाउनु पर्छ, हामीले हामीलाई समृद्ध बनाउनु पर्छ। धन्यवाद।
कुरा कम्पनी।
मेरो फेरि अर्को एउटा जोक्स। मिसले कक्षामा पढाइरहनु भएको थियो, अनि त्यहाँबाट एउटा विद्यार्थीलाई उठाएर सोध्नुभयो, अङ्ग्रेजी पढाइरहनु भएको थियो नि त, अनि उठाएर सोध्नुभयो, ओइ तेरो नाम के हो भनेर सोधेपछि फुच्चेले नेपालीमा भनेछ होइन।
हजुर,
अनि मिसले भन्नुभयो, यो अङ्ग्रेजी पिरियड हो, अङ्ग्रेजीमा तेरो नाम के हो भन्छ भनेको। विद्यार्थीले भन्यो, मिस मिस मेरो नाम त ब्युटिफुल रेड नेपाल हो miss,
beautiful red Nepal,
beautiful red Nepal हो मिस भनिसकेपछि मिस दङ्ग पर्नुभयो, होइन के भने तैँले यो, यसलाई नेपालीमा के भन्छ भनेर भनेको, सुन्दरलाल नेपाल भनेको।
Sundarlal Nepal.
अब त्यहाँबाट अर्को एउटा केटो चाहिँ के भन्दाखेरि दुधको गिलासलाई यसरी साइडमा राखेर अनि निराश मुद्रामा बसिरहेको रहेछ। अनि त्यहाँबाट साथी आइसकेपछि पहिला त्यो दुध खाइदिएछ साथीको, अनि त्यहाँबाट सोधेछ, होइन हे केटा त किन निराश भइरहेको भनेर सोधिसकेपछि उताबाट केटोले भनेछ, मेरो आजको दिनै खराब छ यार, के गर्नु, बिहान बिहानै गर्लफ्रेन्डसँग झगडा पर्यो, त्यसपछि बाटोमा जाँदा जाँदै बाइक बिग्रेर अफिस जान ढिला भयो, अफिस जान ढिला भएपछि हाकिमले जागिरबाट निकालिदियो, अब सुसाइड गर्नु पर्यो भनेर जङ्गलमा गएको, बाघले लहट्यो, त्यहाँबाट झुन्डेर मर्नु पर्यो भनेको हाँगै भाँच्यो रुखको। अब त्यहाँबाट केही गरी सिप नलाएपछि लास्टमा यो दुधमा विष हालेर खाउँ भनेको त्यो पनि तैँले खाइदिइस्।
बर्बादै भयो,
खाइदिइस्।
अर्काको त्यसरी खोसेर खानु हुँदैन, गाह्रो पर्छ नि त।
खानु भएन।
उन्नाइस होइन 20 पर्ने।
कुरा कम्पनी।
नमस्कार, म हरिकला उप्रेती। कुरा कम्पनीमा अलिकति कुरा लिएर आएकी छु। अलि बढी फुर्क्याउने गर्छन् हामी लेडिजहरूलाई धेरैले, त्यसैले वाक्कै लागिसक्यो, दिक्कै लागिसक्यो यो फुर्क्याउनेहरूसँग।
हो नि।
त्यसैले अब मैले चाहिँ भो भो अब नफुर्क्याउ भनेर
ए कुरा लिएर आउनु भएको छ,
कुरा लिएर आएकी छु कि फुर्क्याएको मन परेन, एकदमै फुर्क्याउने मात्रै कि।
फुर्क्याएको मन परेन नि,
कुरा कम्पनीमा कुराका उत्पादनहरू धेरै भइरहेछन्।
धेरै भइरहेछ।
भो भो अब नफुर्क्याउ परी भनेर, भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर, मन परी गर्दै फेरि सरी भनेर। शान्तिका प्रतिमूर्ति होइनौ हामी भन्छौँ, क्रान्तिको बिगुल फुक्दै ज्वालामुखी बन्छौँ। भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर। भो भो अब भन्न छोड दिन्छौँ भनेर, भो भो अब भन्न छोड दिन्छौँ भनेर, हामी आफै चाहिने जति लिन्छौँ गनेर। भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर। दाइजो ल्याउने छोरो पाउने रोज्नेहरूलाई, दाइजो ल्याउने छोरो पाउने रोज्नेहरूलाई, छाड्ने छैनौँ हामी जोरी खोज्नेहरूलाई।
वाह वाह
भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर।
गाह्रो पर्ने भयो।
उक्काउँछौँ बाँझो धरती फाली बनेर, उक्काउँछौँ बाँझो धरती फाली बनेर, देखाइ छाड्छौँ हामी शक्तिशाली बनेर। भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर। जानेका छौँ जनमुखी कानुन बनाउन, जानेका छौँ जनमुखी कानुन बनाउन, सक्षम छौँ हामी देशको शासन चलाउन। भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर। नलोभ्याउ जाबो सुनको हार भनेर, नलोभ्याउ जाबो सुनको हार भनेर, उत्रनेछौँ अन्यायमा प्रहार बनेर। भो भो अब नफुर्क्याउ परी भनेर, मन परी गर्दै फेरि सरी भनेर।
ल कडा चेतावनी आयो।
वाह वाह
ल
कुरा कम्पनी।
नमस्कार, म दिल्ली प्रसाद मुल्ती हुँ। आज यो कुरा कम्पनीमा म यहाँ पाहुना डाक्ने कुरा गर्दैछु। पाहुना डाक्न नपाएर पिरलो भएको छ। म भन्दैछु पाहुना डाक्न पाऊँ,
ल
आमामामा, कस्तो पाहुनाले हैरान पारेको बेला है, ठ्याक्कै उल्टो पो पर्यो त सर।
त्यसलाई त्यही त नि,
पाहुना डाक्ने रहर छ। डाकियो पाहुना बाटो लिप्ने पोत्ने गरौँ अब, जुटौँ स्वागतका निम्ति ठुलै गरेर उत्सव। हामी हाम्रा छिमेकीको प्यारो भक्त बनाउँ सुन, भक्तिभाव गरेदेखि दिन्छन् पाइन्छ बैगुन। हजारौँ गमला किन्दै रोपाउन फुल आउँदा, गोडा मोल्न उतै जाउँ यता कुर्सी नपाउँदा। त्यसो गरे कसो होला?
ठिकै हो,
कुर्सी नै नपाइसकेपछि त पाहुनाको लागि जे पनि गर्नु पर्यो नि त।
छिमेकी घरमा डाकौँ थालौँ बाटो सजाउन, कुलका देवता मान्दै थालौँ ताली बजाउन। वीरका सन्तति हामी बिरालो हुनुपर्दछ, झुकेर उनकै पाउ सबैले छुनु पर्दछ।
पर्दछ पर्दछ।
पाहुना पाउ छुनु पर्यो।
पर्यो त।
भाइ भाइ जुधाएर काटा मार गराउँदा, सञ्चप मान्दै बसौँ हामी निधार चाट्न आउँदा। लामो जिब्रो निकालेर रोजेर खाना आउने, लटपटियो मेरो जिब्रो। लामो जिब्रो निकालेर रोजेर खाना आउने,
खाने बेलामा त लटपटिन्छ पनि नि कहिलेकाहीँ।
इच्छा गर्दा सधैँ हाम्रो बानी होस् नरिसाउने।
उनी यो घरमा आगो झोस्ने विचार गर्दछन्। पाहुना राम्रा छन्। उनी यो घरमा आगो झोस्ने विचार गर्दछन्। अनेकौं निहुले सीमा धकल्दै ओर सर्दछन्। को सक्ने परजा भन्न भाइ उचाल्न आउँछन्। हामी माछा बनेकै छौँ उनी जाल फिजाउँछन्। हाम्रा चेलीहरू किन्दै आफू कुकर्म थाल्दछन्। जानेका छन् भलो गर्न थुप्रै दलाल पाल्दछन्। साँध किल्ला उखेलेर ती हाम्रा घर आउँछन्। नबोली बस्दछौँ हामी उनी ओठ चलाउँछन्। एकदम राम्रो बानी छ उनको। अच्छा है अच्छा है उनले भन्दा हामी फुरुक्क पर्दछौँ। क्या किया नकरो ऐसा भन्दा लुरुक्क पर्दछौँ। छिमेकी भक्त हौँ हामी सबैले बुझ्नु पर्दछ। डाकेर पाहुना मान्दै सबैले पुज्नु पर्दछ। छिमेकी भक्त हौँ हामी सबैले बुझ्नु पर्दछ। डाकेर पाहुना मान्दै सकेको पुज्नु पर्दछ। डाकेर पाहुना मान्दै सकेको पुज्नु पर्दछ। सकेको पुज्नु पर्दछ। धन्यवाद।
कुरा कम्पनी।
म उदय चन्द्र दास धेरै अगाडि काठमाडौँ आएँ र अहिलेको काठमाडौँ र पहिलाको काठमाडौँ याद गर्दाखेरि एउटा तुलनात्मक कविता छ, त्यो सुनाउन खोजेको। कविताको शीर्षक हो आह काठमाडौँ वाह काठमाडौँ।
काठमाडौँ।
यादें आती है पहले की तो आह निकलती है मुख से, आदत बदली काठमांडू की अब वाह कहें तो किस मुख से। रंग ढंग बदला काठमांडू बूढ़े से लगता जवान हुआ, दुबला रहता था कोने में अब पट्ठा पहलवान हुआ।
वाह वाह।
भीमसेन स्तंभ से ऊंचे दिखते मॉल मकान यहाँ, बौने बुद्ध मंदिर स्वयंभू के उससे ऊंचे दुकान यहाँ। खेतों की हरियाली मरोड़ बहुरंगी बंगले उग आए, खिड़की से खिड़की बात करे छत से छत जैसे टकराए। पहले तो देवी देवों के नौ तल के होते थे दरबार, मानव के भी सो तल घर से अब देव देवियां गई हैं हार। तो पहले सड़कों पर गाड़ी थी अब सड़कें गाड़ी के भीतर, फुटपाथ सजा दुकानों से पैदल चलना होता दुष्कर। सड़कें जो बेहोश पड़ी थी फटे चिटे चिथड़े जैसे, सज धज ये सीना चौड़ा कर अब लड़ने को तत्पर जैसे। तो पहले दिन में दो बार सदा पानी आया करता नल में, महीनों प्यासे अब नल रहते जल सूख गया सुंदरी जल में। तो एक व्यक्ति के आय से पहले 10 के पेट रहे पलते, अब तो अपनी आय से लगता है अपने ही पेट नहीं भरते। तो पहले की महंगाई जनता ढो लेती अपने कंधे पर, अब महंगाई जनता को गिरा बैठी है उसके सीने पर। तो पशुपतिनाथ में पहले मुर्दे जितने रुपये में जल जाते, उतने रुपये में अब उनके कफन नहीं है मिल पाते।
तो चोर उचक्के डरते रहते, प्रहरी की सुनकर बोली, भाग खड़े अब प्रहरी होते, देखे गुंडों की जब टोली। तो पहले नेता चुप रहते थे, अब बोल रहे भोंपू जैसे। पहले नेता चुप रहते थे, अब बोल रहे भोंपू जैसे। पहले तो चोर हुआ करते, अब दिखते सब डाकू जैसे। तो कल तक जो था राजमहल, अब बना अजायब घर है। कल तक जो था राजमहल, अब बना अजायब घर है। सीने में 100 घाव समेटे, यह काठमांडू शहर है, यह काठमांडू शहर है। धन्यवाद।
या ल, गजब छ काठमाडौँको सहरको बयान।
कुरा कम्पनी।
नमस्कार, म चक्रदवाडी। अघिल्लो एपिसोडमा मैले विद्यार्थीहरू सम्बन्धी जोक्स लिएर आएको थिएँ। आज श्रीमान श्रीमती सम्बन्धी केही जोक्सहरू लिएको छु। सुन्नु त, भन न के भन्न खोजेको? सुन्नु न भनेको, भन न के भन्न खोजेको? एउटा कुरा भन्छु, रिसाउनुहुन्न? रिसाउँदिन भन न, पिट्नुहुन्न नि मलाई? पिट्दिनँ बाबा, पिट्दिनँ, भन न के होलो भन त। सुन्नु त, म प्रेग्नेन्ट भएकी छु। प्रेग्नेन्ट भएकी छु? ओ my God, यस्तो खुसीको कुरा दियौ आज तिमीले मलाई प्रिया, यति खुसी बनायौ। होइन, यस्तो खुसीको कुरा गर्दा पनि तिमी किन डराकी त मसँग? अनि सुन्नु न, यही कुरा मैले पहिला कलेज पढ्दाखेरि मेरो बाबालाई भनेको, यस्तो पिट्नु भएको थियो, यस्तो पिट्नु भएको थियो। यो जोक होइन, यो बिजोक हो वास्तवमा। यो बिजोक पछाडि अर्को एउटा फेरि जोक।
बिजोगै पार्नुभयो नि तपाईँले त।
एकजना मन्त्रीजीकी श्रीमती असाध्यै शङ्कालु, यति शङ्कालु, यति शङ्कालु कि उनले आफ्नो लगाएको कोटहरूमा मन्त्रीज्यूले कुनै दिन एउटा कतैबाट लामो कपाल परेछ भने त्यसको पुरै उत्तर दिनुपर्ने मन्त्रायणीज्यूलाई। त्यो भेटिएछ मात्रै भने त घरमा महाभारत मच्चिने, यो कहाँबाट आयो, कसको हो, यो के हो, म डिएनए टेस्ट गराउँछु, यो पत्ता लगाउँछु, समाज बसाउँछु भन्नेसम्म पछि नपर्ने। मन्त्रीज्यू हैरान भएर सधैँ आफ्नो कोट टकटक्याएर एकदमै कतै केही अल्झेका छन् कि भनेर सबै झारेर मात्रै घर जाने गर्थे। मन्त्रीजीले आज चेक गरिन्, मन्त्रायणीजीले आज चेक गरिन्, केही पनि छैन। भोलि चेक गरिन्, केही पनि छैन। पर्सि चेक गरिन्, कतै पनि लामो रौँ भेटिँदैन। हैरान भएर मन्त्रायणी भन्न लागिन्, हे भगवान, मेरा बुढाले त मुडुली आइमाईलाई पनि छोडेनन्।
शङ्का त कडाइ हो।
कडै शङ्का।
फर्सी नेटवर्क हेर्न कै लागि।